देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने जस्तै अहिले दक्षिण छिमेकी राष्ट्र भारतलाई नै कम्फर्टेबल हुने गठबन्धनको सरकार छ। नेपाली राजनीतिलाई सधैँ आफ्नो पकडमा राख्न चाहने भारतको सहयोग र गठबन्धनको संयुक्त सरकारको नेतृत्व गरिरहेका प्रचण्डलाई कहीँ कसैको अवरोध छैन। तर यति सब हुँदाहुँदै पनि प्रचण्ड स्वयं आफ्नो काम गरेबाट सन्तुष्ट छैनन्। त्यसैले सरकारको काम जनताको अपेक्षा अनुसार हुन नसकेको भन्दै आत्मसमीक्षा गरेका प्रधानमन्त्री प्रचण्डले अबदेखि नयाँ ढङ्गले काम गर्ने घोषणा गरेका थिए। राजधानी बाहिर जानु परेको अवस्था वा अत्यन्त जरुरी अन्य कुनै काम परेका बाहेक अबदेखि हरेक दिन 10 बजे नै सिंहदरबार पुगेर काम गर्ने योजना सुनाएका प्रधानमन्त्री प्रचण्डले त्यो योजना एक दिनभन्दा बढी लागू गर्न सकेनन्। अझ गत पुस 10 गते आफ्नो तेस्रो कार्यकालको वर्षदिन पुगेको अवसरमा सानातिना कार्यक्रममा गएर समय खेर नफाल्ने उद्घोष गरेका प्रचण्डले त्यही दिन ज्यापो समाजको कार्यक्रममा पानसमा दियो बाल्न पुगे। आफ्नो बोलीमा एक दिन पनि टिक्न नसकेका प्रचण्डले त्यसपछि 22 दिनमा 21 पटक कार्यक्रममा सहभागिता जनाइसकेका छन्। माघ 1 गते त एकै दिन 4वटा कार्यक्रममा सहभागी हुन भ्याए। उद्घाटनमा नजाने वाचा गरेका उनको कार्यशैली पनि भनाइ र गराइभन्दा ठिक विपरीत छ।
पर्वतीय देशहरूको एउटा सम्मेलन या गोष्ठी छिटै नेपालमा आयोजना गर्ने बारे पनि नेपाल सरकारले गम्भीर रूपले विचार गरिरहेको छ र हामी सबैको निम्ति अर्को एउटा खुसीको कुरा के छ भने छिटै यो पर्वतीय देशहरूका सन्दर्भमा हामीले दुबईमा गरेको अपिलको सम्बोधन गर्ने गरी राष्ट्रसङ्घले एउटा विशेष कार्यक्रम पनि राख्दैछ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा पनि हो।
प्रचण्डको कथनी र करणी अनुसारको कार्यशैली फरक देखिनुलाई अधिकांशले अनौठो भनी मानेका छैनन्। किनभने आफ्नो इतिहासकै बलियो र कम्फर्टेबल सरकार चलाइरहेका प्रचण्डको भनाइ र गराई ठ्याक्कै उल्टो छ। कुनै समुदाय वर्गलाई रिझाउन वा तिनलाई भोट बैङ्कको रूपमा प्रयोग गर्न चतुर प्रचण्डले कुनै पनि समुदाय विशेष पर्वको कार्यक्रम छुटाउँदैनन्। महत्त्वपूर्ण समय रिबन काट्नमा नै व्यतीत गरिरहेका उनी आफ्ना मन्त्रीलाई भने दिएको लक्ष्य पूरा गर्न नसके सबैलाई हटाउने धम्की दिन पनि पछि नपरेका प्रचण्डले मङ्गलबार मात्रै स्वकीय सचिवालयका 13 जनालाई हटाए। तर एनसेल सेयर खरिद बिक्री प्रकरणमा नाम जोडिएकी पुत्री गङ्गालाई भने सुरक्षित राखेका छन्।
नेपाल राष्ट्रको आवश्यकता र नेपाली जनताको आवश्यकता अनुसार पुरै सन्तुष्ट छैन। अर्को वर्ष अझ तीव्र गतिमा काम गर्ने कमिटमेन्ट, प्रतिबद्धता मैले व्यक्त गरेको थिएँ, सायद तपाईँहरूले देखिराख्नु भएको छ। आजकल म 10 बजे नै सिंहदरबार पुग्छु, सबै मन्त्रालयहरूको ब्रिफिङ लिन्छु, उनीहरूलाई टार्गेट दिन्छु। टार्गेट पुरा गर्न एक महिनाभित्र सकेनन् भने तिनीहरूलाई हेरफेर गर्ने सम्मको प्रतिबद्धता मैले व्यक्त गरेको छु र आफ्नै कार्यशैलीबाट सरकारलाई सुधारतिर अझ तीव्र गतिमा लैजाने प्रयास गरेको छु।
गफमाथि गफका चाङ थप्ने प्रचण्ड मन्त्रीलाई मात्रै आदेश दिइरहेका छन्। यति मात्रै होइन कि आफ्नो इच्छाशक्ति र हुटहुटीमा मन्त्रीदेखि कर्मचारीसम्म बाधक देख्ने उनले पटक पटक बोली फेरे पनि कार्यशैली भने फेर्न सकेका छैनन्। जुन कार्यक्रममा गयो त्यहाँका जनमानसलाई मक्ख बनाउन माहिर हुने तिनै समुदायको माग अनुसारको काम गरिन्छ भन्दै आश्वासन बाँड्न पछि पर्दैनन्।
यो देश तिनवटा कि चारजनाले चलाइरहेछन्, शेरबहादुर देउवाजी, प्रचण्डजी, केपी शर्मा ओली, माधव नेपालजी त्यतातिर हुनुहुन्छ। केही उहाँहरूलाई सत्ता बाहेक अरू केही नै भएन। सत्ता कसरी पुग्ने र कहाँनेरि आशीर्वाद लिने भन्ने कुरा त्यो नै उहाँहरूको भयो।
सानातिना उद्घाटनमा प्रधानमन्त्री नै पुग्नु नेपालमा नयाँ होइन, तर आफ्नो भाषणबाजीको निरन्तरतालाई भङ्ग गर्ने बाचा गरेर पनि व्यवहारमा भने त्यसलाई लागू गर्न नसक्नु उनको कमजोरी पक्षको रूपमा देखिएको छ। नयाँ ढङ्गले अघि बढ्ने भन्दा भन्दै वर्षदिन कटाइसकेका प्रचण्ड अझै पनि नयाँ ढङ्गले नै अघि बढ्ने रटानमा छन्। तर त्यो नयाँ ढङ्ग कसरी अघि बढ्छ स्वयं उनी रणभुल्लमा परेको देखिन्छ। रिबन काट्न र भाषणमा रमाइरहेका प्रधानमन्त्री प्रचण्ड कुशल राजनेताको रूपमा कार्य सम्पादनमा कहिले केन्द्रित हुन्छन्, अहिलेको अवस्थामा यसै भन्न सक्ने अवस्था भने छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।